निर्दोष नागरिकहरूको कत्लेआम गरे कसले? बाइडेनको फासिस्ट गिरोहले। यो मानवताको पक्षमा अमेरिकी जनताले गरेको निर्णय हो। त्यो अवश्य पनि चाहिँ नि राक्षसी प्रवृत्ति भएको, त्यो चाहिँ दलाल प्रवृत्ति भएको, कुनै पनि माफियाको चाहिँ नि, कुनै पनि दलालको, कुनै पनि सट्टा बजारमा खेल्ने बिचौलियाहरू चाहिँ को सबको हजुरआमा परेकी छन्, सबको अहिले रडाको मचिएको छ, सब पागल भएका छन्, सब बगलाएका छन् र मिडियालाई दुरुपयोग गरिरहेका छन्। विश्वको सबभन्दा ठुलो हिन्दू राष्ट्र भनेको नेपाल हो। एकमात्र गाईको मासु बेच्ने र हिन्दू राष्ट्र हो भनेर भन्ने त्यो दोग्ला व्यापारी मोदी जस्तो होइन नेपाल। इन्डिया कुनै प्रकारको हिन्दू राष्ट्र नै होइन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति विश्लेषक प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद छ।
विश्वव्यापी रूपमै अहिले अमेरिकाको निर्वाचन परिणाम र राष्ट्रपतिमा पुनर्बहाली भएका ट्रम्पको बारेमा चर्चा छ। विश्व महाशक्ति राष्ट्र अमेरिकाको नयाँ नेतृत्व ट्रम्पको आगमनले, पुनरागमनले कस्तो खालको विश्व परिस्थिति बन्ला राजनीतिक रूपमा, अब कस्तो खालको असर पर्ला विभिन्न देशमा भनेर विभिन्न देशहरूले यसको चर्चा गरिराखेका छन्। हाम्रा देशमा पनि यी चर्चाहरू भएका छन्। तपाईँ पहिला नै ट्रम्पको पक्षमा जस्तै हुनुहुन्थ्यो, ट्रम्पले जित्छन्, ट्रम्पले जित्नुपर्छ भन्ने कोण तपाईँको आएको थियो योभन्दा अगाडि। तपाईँले जस्तो खालको अपेक्षा र विश्लेषण गर्नुभएको थियो त्यही अनुसारको परिणाम पनि आयो। अब यसले तपाईँ किन ट्रम्पले जित्नुपर्छ या जित्छन् भन्ने निष्कर्षमा हुनुहुन्थ्यो किन? एक दोस्रो कुरा, उनले जितिसकेपछि नेपालको सन्दर्भमा कस्तो खालको प्रभाव पर्ला भन्ने कुरा नै अहिलेको चर्चाको विषय छ, बताइदिनुहोस् त कैदीजी।
सर्वप्रथम तपाईँलाई धन्यवाद छ, बहुत राम्रो प्रश्न गर्नुभयो र केही कुरा करेक्सन गर्न चाहन्छु। उहाँ पुनः निर्वाचित हो, पुनः बहाल होइन, अदालतले बहाल गरेको होइन।
पुनर्निर्वाचित।
र ट्रम्पको पक्षमा म एक सेन्टेन्समा भन्नुपर्दा, एक वाक्यमा भन्नुपर्दा, उहाँले चाहिँ जस्तो मुसलमानहरू, क्रिस्चियनहरू, अन्य धार्मिक समुदायहरूको समस्याहरू चाहिँ नि संसारमा चर्को रूपमा उठिरहेको र हिन्दूहरूको बारेमा र खास गरी नेपालका परम्परागत धर्म संस्कृतिको बारेमा कसैले पनि कुनै वास्ता नगर्ने र एकदमै उपेक्षित विषय बनेको बेलामा राष्ट्रपति ट्रम्पले राष्ट्रपतिको उम्मेदवार हुँदासाथ दोस्रो पटक उहाँले के भन्नुभयो भने संसारमा हिन्दूहरूमाथि अत्यन्तै बढी जुलुम भइरहेको छ, अत्याचार भइरहेको छ र उहाँले त शब्द युज गर्नुभएको छ होलोकास्ट, यो त विनाश गरिएको छ हिन्दूहरू। र त्यसैले गर्दाखेरि उहाँले के भन्नुभयो भने मैले चुनाव जितेँ भने म वासिङटन डिसीमा हिन्दू होलोकास्ट म्युजियम बनाउँछु भनेर एउटा त्यस्तो घोषणा गर्नुभयो उहाँले। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि विश्वभरिका हिन्दू धर्म संस्कृतिको पक्षमा, हिन्दू सभ्यताको पक्षमा लडिरहेका म जस्ता हजारौँ चाहिँ अभियन्ताहरू चाहिँ उहाँप्रति अत्यन्तै आभारी बन्यौँ। र उहाँले चाहिँ नि एक तीरले दुई शिकार गर्नुभएको थियो। एकातिर धर्म मास्न चाहने, प्रेतलाई मान्ने राक्षसी प्रवृत्तिका, संसारमा युद्ध र विनाश लाद्न चाहने जुन बाइडेन मार्का त्यो अन्तर्राष्ट्रिय चाहिँ नि षड्यन्त्रकारी गिरोह हो नि, त्यसको विरुद्ध उहाँले जुन प्रकारको एउटा तीर त्यता पनि चलाउनु भयो। धर्मको रक्षा गर्नुपर्छ, समाजको रक्षा गर्नुपर्छ, समाजमा परम्परागत रूपमा भइरहेका कतिपय व्यवहारहरूलाई कायम गर्नुपर्छ भन्ने जुन एउटा अत्यन्त मानवतावादी विचारहरू हो नि, त्यसलाई ट्रम्पले प्रतिनिधित्व गर्नुभएको हुनाले मैले खुलेआम ट्रम्पको पक्षमा कमला हेरिस हाम्रो चेलीबेटी हुन्, यो दक्षिण एसियाको एउटा मावली भएकी, उनलाई चाहिँ नि गर्नुपर्छ है भनेर एउटा व्यापक रूपमा दबाब चाहिँ नेपालीहरू र हिन्दूहरू अथवा बुद्धिस्टहरू अथवा जैनीहरू, किराँतीहरू, अन्य प्रकारका बोन्पोहरू, कैयौँ प्रकारका एसियाली परम्परागत धर्म संस्कृतिका जुन संस्कृतिप्रति आस्था राख्ने हामी नेपालीहरूले, हामी हिन्दूहरूले, हामी एसियनहरूले वास्तवमा चाहिँ आफ्नी चेली भनेर कमलालाई समर्थन गर्नुपर्नेमा अब त्यो जुन राष्ट्रपतिका उम्मेदवार डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो उहाँले चाहिँ हाम्रो मर्ममाथि प्रहार गर्नुभयो। उहाँले हामीलाई मर्म छुने कुरा प्रयोग गर्नुभयो।
हिन्दूहरूको होलोकास्ट म्युजियम बनाउँछु भनेपछि मैले भने मैले त्यही दिनबाट उहाँको समर्थनमा काम गर्न थालेको हुँ। मैले चाहिँ नि ट्रम्पै जित्नुपर्छ भनेर मैले सुरुमा त खालि ट्रम्पलाई हिन्दू पर्सपेक्टिभबाट हेरेर मैले ट्रम्पको प्रशंसा गरेको हुँ। तर अहिले त के भयो भन्दाखेरि त ट्रम्प त कस्तो ट्रम्प जिति नहुने भयो, युद्ध लादिरहेको छ, हमास आतङ्ककारी विनाश गर्छु भनेर पुरा निर्दोष बच्चा केटाकेटी 17-18 हजार बच्चा बुढाबुढी निर्दोष नागरिकहरूको कत्लेआम गरे कसले? बाइडेनको फासिस्ट गिरोहले, बाइडेनको राक्षसी गिरोहले, बाइडेनको इलुमिनाती गिरोहले। र त्यो अपराधी गिरोह थियो, त्यसलाई हराउनु पर्थ्यो। यो मानवताको पक्षमा अमेरिकी जनताले गरेको निर्णय हो। ट्रम्प जितेको मात्रै होइन, यसको पछाडि बहुत ठुलो अर्थ छ। अहिले युद्ध रोक्ने भनेर भनेपछि युद्ध गर्ने, अमेरिकी जनतालाई महँगी, अन्याय अत्याचार र अमेरिकी जनतालाई केही नदिने, अमेरिकी जनतालाई निचोर्ने मात्रै, ट्याक्स मात्रै लगाउने र त्यसपछि गएर अमेरिकामा चाहिँ बाहिरका मान्छेहरू लगेर भरिदिने, अमेरिकाको अस्तित्वलाई नै विश्वव्यापी रूपमा बदनाम गराउने, त्यस्तो ज्ञान, त्यस्तो गिरोह, त्यो अपराधी गिरोह चाहिँ अहिले पराजित भएको छ। र त्यसैले गर्दाखेरि मानवताको पक्षमा आएको अमेरिकाको जुन राष्ट्रपतिको निर्वाचनको निर्णय छ, यसलाई कसैले समर्थन गर्दैन भने त्यो अवश्य पनि चाहिँ नि राक्षसी प्रवृत्ति भएको, त्यो चाहिँ दलाल प्रवृत्ति भएको, त्यो चाहिँ नि एउटा त्यस्तो प्रकारको वितण्डाहरूको षड्यन्त्रकारीहरूको चाहिँ त्यो चाहिँ मतियार हो भन्ने कुरो प्रमाणित हुन्छ। त्यसैले गर्दा जति पनि विश्वव्यापी रूपमा षड्यन्त्रकारी इलुमिनातीहरूका मतियारहरू छन्, ती मतियारहरूको लागि चाहिँ मैले चुनौती दिन्छु। ट्रम्प जितेको होइन कि मानवता जितेको हो, ट्रम्प जितेको होइन कि शान्तिको विजय भएको हो, र ट्रम्प जितेको होइन कि आज अमेरिका यदि चाहिँ नि सम्पन्न भयो, अमेरिकामा बस्नेहरू खाना लाउन पाउने भए, अमेरिकी नागरिकहरूको चाहिँ नि पनि एउटा धरातल चाहिँ नि बलियो भयो, जस्तो अब अमेरिकाले चाहिँ नि कुनै प्रकारको विनाशकारी हतियार दिएन, रुसले पनि किन लड्ने भयो? त्यसैले ती जुन हामीले देखेका छौँ यो चाहिँ जुन जेलिन्स्कीले विध्वंस गरेको आफ्नो देशका उसका जुन मैदानी फाँटहरू थिए, जहाँ गहुँ, जौ, त्यहाँ तेल, तिलहन अनि अनेक चिजहरू उत्पादन हुन्थे। विश्वव्यापी खाद्यान्नको भण्डार आज विध्वंस गर्ने काम कसले गर्यो? त्यो चाहिँ नि बाइडेन र उसका मतियारहरूले गरे र कमला हेरिस त्यसैलाई कन्टिन्यू राख्न चाहन्थिन्। त्यसैले गर्दा त्यस्तो कमला हेरिसलाई हामीले कसरी हामीले चेलियो भन्दैमा समर्थन गर्ने, त्यो समर्थन गर्न मिल्दैन थियो। त्यसैले मानवताको पक्षमा, शान्तिको पक्षमा र चाहिँ नि एउटा उन्नतिको पक्षमा, अमेरिकाको उन्नति भनेको कुनै कालान्तरमा अमेरिका सम्पन्न भयो, रुस सम्पन्न भयो, चीन सम्पन्न भयो, भारत सम्पन्न भयो र संसारका सबै देशहरू सम्पन्न भयो भने त्यसको असर हामीलाई पनि पर्छ, हामीले पनि त्यो सम्पन्नताबाट लाभ लिन सक्छौँ। त्यसैले यो विपन्नता र युद्धबाट विनाश मात्रै हुन्छ, हत्या मात्रै हुन्छ, एउटा मान्छेको मानसिकता नै बिग्रिन्छ। संसार युद्ध, आणविक युद्धको भट्टीमा झोक्ने कामहरू गर्नेहरूको बदलामा सबैभन्दा बढी उत्तर कोरिया जस्तो सानो देशलाई नाकाबन्दी लगाएर घाँटी च्यापेर मार्ने एकातिर छन् भने ट्रम्प त त्यहाँ उत्तर कोरियामा पनि गएको हो र यहाँ एउटा सानो उत्तर कोरियाको राष्ट्रपतिलाई भेट्न सिङ्गापुर आएको मान्छे हो नि, र उसले साना र ठुलाको मतभेद गर्दैन भन्ने कुरा त्यसबाट पनि प्रश्न देखिन्छ। र उसले चाहिँ नि विश्वमा शान्ति कसरी कायम गर्ने भन्ने उसको स्पष्ट लक्ष्य छ। उसले कस्तो मान्छेलाई साथमा लिएको छ? एलन मस्क जस्तो मान्छे जो पृथ्वीलाई मात्र होइन अन्तरिक्षका कैयौँ ग्रहहरूलाई पनि मानव बस्तीको रूपमा विकास गर्ने मान्छेलाई उसले साथमा लिएको छ। त्यसैले गर्दाखेरि ट्रम्पको विजय होइन कि यो मानवताको विजय हो। त्यसैले मैले उनलाई चाहिँ नि उनको समर्थनमा मैले अमेरिकामा धेरै साथीहरूलाई पठाएँ, मैले मेसेज पठाएँ। दुई चारजना मैले यदि चाहिँ नि 4000 मान्छेलाई मेसेज पठाएको थिएँ भने 4-5 जनाले विरोध पनि गरे। उनीहरूले भने कि ट्रम्प चाहिँ नि कैयौँ अपराधमा दोषी, यस्तो मान्छे उम्मेदवारै हुनु हुँदैन थियो, यस्तो मान्छेलाई उठ्नै दिनु हुँदैन थियो, यो मान्छेले मानवताको लागि घातक हो, अमेरिकालाई चाहिँ यसले चाहिँ तानाशाही शासन व्यवस्था ल्याउँछ भन्थ्यो उनीहरूले। तर त्यो चाहिँ एउटा गलत किसिमको क्या उसका विरोधीहरूको एउटा भाष्य हो त्यो।
विरोधीहरूले बनाएको नेरेटिभ हो, त्यो यथार्थ होइन। यथार्थ के हो भन्ने कुरा आज ट्रम्पका जुन उत्साहजनक भाषणमा उनले जसरी चाहिँ नि मानवताको पक्षमा आफूलाई खडा गरेका छन्, यसले गर्दाखेरि के भइराखेको छ भने संसारमा नयाँ प्रकारको एउटा वातावरण र युद्ध थामिने, शान्ति अगाडि बढ्ने, कतिपय अनावश्यक आवश्यकतै नभएका युद्धहरू अगाडि नबढ्ने, नाटोको हैकम युरोपमा चाहिँ नि रुसलाई ढाल्यौँ भने संसार हाम्रो दास बन्छ भनेर लागेको हो नाटो। र त्यसको टाउके थियो कमला हेरिस र उसको बाइडनहरू, तिनीहरू चाहिँ संसारमा हैकम फैलाउने, उनीहरूले संसारलाई लुट्ने, उनीहरू हतियारका व्यापारीहरूका दलालहरू, मृत्युका व्यापारीहरूलाई पराजित गरेको छ ट्रम्पले। त्यसैले जीवनको व्यापारी हो ट्रम्प र उसको विजय भनेको हामीले चाहिँ उत्साहजनक रूपमा मनाउनुपर्छ भन्ने मेरो धारणा छ।
पर्छ। त्यो तपाईँको विश्लेषण भयो, धारणा भयो। अब नेपालमा त्यसको प्रभाव कसरी पर्छ?
नेपाल
अमेरिकी संयन्त्रहरू नेपालमा जसरी काम गरेका छन्, यी संयन्त्रहरूको स्थिति अब के हुन्छ? हिजो बाइडेनको संयन्त्रले जसरी काम गर्यो विभिन्न देशमा, दक्षिण एसियामा, विशेष नेपालमा पनि ती संयन्त्रहरू होलान्। अब जस्तो भारतमा मोदी आउने बित्तिकै जसरी इन्डियन संयन्त्रहरू यहाँनिर फेरबदल भए भन्ने चर्चा गरिन्छ, त्यो सन्दर्भमा अब नेपालको सन्दर्भमा कस्तो होला? नेपाल अमेरिका सम्बन्धको सवालमा, यहाँको भूराजनीतिक सवालमा जसरी चीन घेर्ने रणनीति अन्तर्गत नेपालको भूगोललाई प्रयोग गर्न खोजिएका कुराहरू, बङ्गलादेश र भारतलाई टुक्र्याएर अर्को एउटा संयन्त्र बनाउन खोजेका हिजोका एक्सर्साइजहरू, अर्थात् दक्षिण एसियाका अर्थात् चीनसँग सीमा जोडिएका देशहरूलाई लिएर भूगोललाई प्रयोग गरेर चीनलाई अवरोध पुर्याउने खालका प्रपञ्चहरू हिजो जसरी अमेरिकाले गरिराखेको छ भन्ने खालको चर्चा हुने गर्थ्यो विश्व अन्तर्राष्ट्रिय राजनीतिको सवालमा। अब कसरी जान्छ होला हाम्रा भूगोलहरू, हाम्रा भूराजनीतिक चिन्ताहरू अब कसरी अगाडि बढ्छन् होला तपाईँको विचार?
बहुत राम्रो प्रश्न गर्नुभयो। युक्रेनमा जेलिन्स्कीलाई जसरी उनीहरूले युद्ध पिपासुको रूपमा अगाडि बढाए नि, त्यसरी नै उनीहरूले के गरे भने सम्पूर्ण दक्षिण एसियामा जस्तो इमरान खानलाई उनीहरूले किन अपदस्थ गरे अमेरिकनहरूले, उसलाई चाहिँ नि रुसको समर्थन गर्यो, ऊ चाहिँ नि जेलिन्स्की हुन चाहेन भनेर हटाए। त्यस्तै गरेर त्यो यहाँ त्यो के अरे बङ्गलादेशमा उनीहरूले एउटा नयाँ जेलिन्स्की ल्याएर आए र जताततै उनीहरूले जेलिन्स्की नै जेलिन्स्की निर्माण गर्ने, नेपालका पनि जति शासकहरू छन् यी एमसिसी पारित गर्ने, प्रचण्ड, यो केपी ओली, शेरबहादुर देउवा, यी जेलिन्स्कीहरू हो, साना जेलिन्स्कीहरू, जेलिन्स्की ब्रान्डका प्यादाहरू यिनीहरू, यी सबैको अहिले चाहिँ नि यिनीहरू सब झस्केका छन्, यिनीहरूको होस गुम भएको छ, यिनीहरूको मालिकलाई ढालिदियो प्रचण्डले, के अरे उसले ट्रम्पले यिनीहरूको मालिक, यिनीहरूको दाता, यिनीहरूलाई कुकर्म गराउने जुन व्यक्ति छ त्यसलाई तहस नहस गरिदियो, उहाँ अमेरिकामा हराइदियो। र अमेरिकाको निर्वाचनले के गरेको छ भन्दाखेरि तपाईँले नेपालमा के प्रभाव पर्छ भनेपछि विश्वको सबभन्दा ठुलो हिन्दू राष्ट्र भनेको नेपाल हो। एकमात्र गाईको मासु बेच्ने र हिन्दू राष्ट्र हो भनेर भन्ने त्यो दोग्ला व्यापारी मोदी जस्तो होइन नेपाल। इन्डिया कुनै प्रकारको हिन्दू राष्ट्र नै होइन। त्यो पाकिस्तान मुस्लिम राष्ट्र, बङ्गलादेश मुस्लिम राष्ट्र, त्योभन्दा खराब त्यो धर्म संस्कृति नै नभएको, कुनै प्रकारको चाहिँ नि सभ्यता संस्कृतिसँग सरोकारै नभएको एउटा घटिया ठग व्यापारीहरूको राजनीतिक थलो भनेको इन्डिया हो। त्यसको लागि ट्रम्पले यदि काम गर्छन् र त्यसैलाई हिन्दू राष्ट्र मान्छन् भने ट्रम्पको भनाइसँग भनाइ र गराइ फरक पर्न जान्छ। त्यसैले म उहाँलाई तपाईँको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु कि हिन्दू राष्ट्र बन्या नेपाल थियो, नेपाल पुरै हिन्दू राष्ट्र बनाउनलाई सारा जनता सडकमा छन्। यहाँ जबरजस्ती राजालाई हटाइयो, त्योभन्दा अगाडि सिआइएले यहाँको एउटा राजाको सम्पूर्ण परिवारलाई मार्यो, त्यसपछि गएर यहाँका नेताहरू मार्यो, यहाँ कतिपय चाहिँ नि सिआइएको अगाडि चाहिँ नि खुट्टा समात्नेहरू बाहेक सबलाई उसले हत्या गर्यो अथवा धम्कायो अथवा समाप्त गर्यो। त्यस्तो प्रकारको कुकर्म गरेको छ। हिन्दू राष्ट्र मात्र होइन कि यहाँका अन्य गैर हिन्दू राजनीतिक नेताहरूलाई पनि सताउने र दलालहरूलाई मात्रै प्रोत्साहित गर्ने जुन अमेरिकी एउटा साम्राज्यवादी नीति थियो, त्यसलाई उहाँले चाहिँ नि अब करेक्सन गर्नुपर्छ।
यो हामीले उहाँलाई दबाब दिन्छौँ। मैले अमेरिकामा भएका नेपालीहरूलाई पटक पटक लेखेको छु, यदि हिन्दू होलोकास्ट म्युजियम बनाउने हो भने त्यसको नेतृत्व नेपालीले गर्नुपर्छ, त्यो संस्था नेपालीले सञ्चालन गर्न पाउनुपर्छ, किनभने विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो। त्यसैले हिन्दू होलोकास्ट म्युजियम त्यस्तो हुनुपर्छ। र यहाँ हिन्दूहरूमाथि जुन अत्याचार गरिएको छ, यहाँ चाहिँ 94% चाहिँ ओमकार मान्ने र त्यसपछि गएर 86% हिन्दू हुँदाहुँदै पनि यो देशलाई किन धर्मनिरपेक्ष बनाइयो? नेपाली जनताको चाहना त होइन, जनताले लेखेर दिएको सारा ब्यालेटहरू चाहिँ संसद सचिवालयमा बन्द गरेर राखिएका छन्। यहाँ चाहिँ 3-4 जना नेताहरूलाई किनेर सिआइएले यहाँ चाहिँ धर्मनिरपेक्ष बनायो र त्यसैले त्यो कुराको उहाँले करेक्सन गर्नुपर्छ, होइन भने उहाँको वचन र उहाँको चाहिँ व्यवहार फरक पर्न जानेछ। त्यो कुरा चाहिँ गऱ्यो भने अमेरिका र नेपालको सम्बन्ध चाहिँ जुन धरातलमा पहिले थियो, जुन धरातलमा हुनुपर्छ त्यो हुन सक्दैन।
कहिले चाहिँ यो यही सन्दर्भमा नि जस्तो रुस र उत्तर कोरिया चाहिँ ट्रम्पको विजयले अत्यन्त खुसी र उत्साहित छन्, तर चीन चाहिँ सी जिनपिङ र चीनको संयन्त्र चाहिँ अत्यन्त यसबाट सन्तुष्ट छैन, चिन्ता व्यक्त गरिरहेछ भन्ने खालका कुराहरू पनि सँगसँगै आएका छन्। अब मध्यपूर्वको युद्ध के होला भन्ने कुरा पनि सँगै आएको छ। अब यो तत्काल रोकिनेतिर ट्रम्पले पनि त्यो कदम चाल्दैनन् भन्ने तर्कहरू पनि उठेका छन्। अब युक्रेनको बारेमा पुटिनसँग वार्ता गर्छु उनले भनिसके। अब पुटिनसँग वार्ता गर्ने कुरा सायद युक्रेनसँग सम्बन्धित हुन्छ, त्यहाँ एउटा पहल कदमी उनले लेलान्। रुस उत्साही हुनुको पछाडिको एउटा अर्थ त्यो होला, युक्रेनमा शान्ति होला, तर मध्यपूर्व के होला र अब चीनलाई डिस्टर्ब गर्ने उनको पुरानै एउटा दृष्टिकोण छ। चीनलाई रोकिएन भने अब अमेरिकी महाशक्ति बन्न सक्दैन भन्ने निष्कर्षमा ट्रम्प पनि छन्। अझ उनी त व्यापारी पनि हुन्, अर्कै ढङ्गले पनि सोच्छन्। त्यसकारण उनी जसरी पनि अब चीनलाई डिस्टर्ब गर्नका लागि उत्तर कोरिया र रुसलाई साम्य बनाएर उनी चीनलाई डिस्टर्ब गर्ने प्रयत्नमा उनी केन्द्रित हुन्छन् र युद्ध चाहिँ विस्तार अब अर्कातिर हुन्छ, अर्को भूगोलतिर केन्द्रित हुन्छ भन्ने खालका तर्क र आशंकाहरू पनि भएका छन्।
तपाईँको
यसलाई बल पुग्ने गरी सी जिनपिङ चिन्ता व्यक्त गरिरहेछन् भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
होइन, यो कुरालाई म तपाईँको कुरालाई यो के भन्छु भने नि, यो इन्डियन मिडियामा जुन गोदी मिडिया छ नि, त्यो घटिया अवसरवादी मिडिया, त्यो माको फोहोरी मिडिया जुन छ नि, त्यसले फैलाएको यो कुकर्मी एउटा चाहिँ नि बकवास हो, कुप्रचार हो।
यसलाई कसरी हेर्नुहुन्छ? भारत कहाँ उभिन्छ अब? कुप्रचार मात्रै हो यो।
यथार्थमा के हो भने तपाईँलाई थाहा छ, त्यो डेमोक्रेटिक पार्टीको जुन तपाईँको चाहिँ नि हाउसको चाहिँ नि चेयरम्यान थियो नि, पेलोसी कि के भन्ने आइमाई, त्यो के गर्थे भने तपाईँको जबरजस्ती चाहिँ ताइवानमा जान्थे र ताइवानलाई भड्काउने काम, ताइवानको राष्ट्रपतिलाई चाहिँ उचाल्ने काम, यो सम्पूर्ण कसले गर्यो? यो बाइडन र उसको बाइडन एन्ड कम्पनीले गर्यो। अब तर ट्रम्पले के भन्यो भन्दाखेरि उसलाई ताइवान, युक्रेन, उसलाई चाहिँ इजरायल उचाल्नु छैन, उसलाई अमेरिका बनाउनु छ उसले भन्यो। अमेरिकी जनतालाई ट्याक्स लगाएर त्यो जेलिनस्कीहरू पाल्ने जुन काम छ नि, त्यो म गर्दिनँ भनेपछि अब चिनलाई हाइसन्चो भयो कि भएन? र चिन र सबभन्दा अमेरिकनहरूले अहिले विश्वमा दुईटा देशलाई महत्त्व दिन्छन्, एउटा रुस, अर्को चिन। उनीहरूको यदि राम्रो सम्बन्ध र राम्रो व्यापार कसैसँग छ भने चिनसँग त एकदम फर्स्ट क्लास छ। अलिकति उनले ट्याक्स बढाउँछु भनेका छन्, तर त्यो ट्याक्स बढाउँदैमा चिनको अब त्यो अवस्था छैन कि कसले उसले कम्पिटिसन गर्न सक्छ सामानको। चिनको सामान यति सस्तो छ कि त्यसमा ट्याक्स लगायो भने त त्यो ट्याक्स अमेरिकी जनताले तिर्ने हो नि, चिनले त तिर्ने होइन। चिन अमेरिकी बजारमा गएर त्यो चाहिँ चाइनिज सामान महँगो हुन्छ। त्यही सामान युरोपमा गयो भने $1मा एउटा जिन्स प्यान्ट पाइन्छ भने अब अमेरिका गएर उसले 60 सेन्ट त्यसमा भने $1 60 सेन्टको एउटा प्यान्ट हुने भयो। त्यो 60 सेन्ट कसले तिर्ने भयो? अमेरिकीले तिर्ने हो नि, चाइनिजले त तिर्दैन। तर तपाईँको एउटा चाहिँ नि ब्रान्डेड एउटा चाहिँ जुन अमेरिकन चाहिँ जिन एउटा किन्नु पऱ्यो भने $700 पर्छ। कसले किन्छ $700को प्यान्ट? चाइनिज $1को प्यान्ट किन्छ नि मान्छेले। त्यसैले गर्दाखेरि यो ट्याक्स लगाउने, यो भन्सार बढाउने कुराले अमेरिकाको इकोनोमीलाई चाहिँ केही न केही फाइदा देला, चीनको इकोनोमीलाई यसले कुनै ड्यामेज गर्दैन। यो साधारण, म कुनै अर्थशास्त्री होइन, तर मलाई लाग्छ कि यो गोदी मिडियाको जुन बकवास हो नि, जुन एउटा चाहिँ उल्टो न्यारेटिभ दिने क्या, उहाँ खुलेआम बाइडेनहरूको पक्षमा लाग्यो मोदी र चाहिँ अहिले मोदीको त्यो अवस्था छैन। 4 वर्ष अगाडि जुन ठाउँमा मोदी र बाइडेन थिए अहिले त्यहाँ छैनन्। तर तिनै पुराना रेकर्ड बजाएर अहिले गोदी मिडियाले एउटा न्यारेटिभ जुन दिएको छ नि, भारतको लागि सजिलो हुन्छ। अब क्वाडको सम्मेलन हुँदैछ, यहाँ हुँदै क्वाडको सम्मेलन भएर के भयो? क्वाडलाई पैसै दिन्न ट्रम्पले, अमेरिकालाई मात्र दिन्छु भन्यो उसले, अमेरिकाभित्र मात्रै खर्च गर्छु भन्यो। जेलिनस्कीलाई नदिने हो भने यो अर्को इन्डियाको जेलिनस्की पनि त यो फ्ल्याट खान्छ नि। त्यसरी यी सब बकवासहरू हुन्।
कैदीजी, अब भारत
यथार्थ के छ भन्दाखेरि हेर्नु, जस्तो रुससँग उसले जेलिनस्कीलाई अथवा उसलाई चाहिँ नाटोलाई उसले उछाल्दैन, रुसलाई परेसान गरेर पैसा खर्च गरेर रुसलाई परेसान गर्ने अनि उताबाट सबैलाई हतियार किन्न लगाउने र बिचमा कमिसन खाने काम चाहिँ बाइडेनले गर्यो। त्यो काम ट्रम्पलाई गर्नु पर्दैन, किन ट्रम्प त्यसै पनि धनी व्यापारी हो। ट्रम्पको देख्नुभयो, ट्रम्प भनेको के हो? ट्रम्प भनेको कुनै कमिसनखोर होइन, ट्रम्प भनेको बाइडेन जस्तो कमिसनखोर होइन, ट्रम्प भनेको कुनै हतियारका व्यापारीको एजेन्ट होइन, हतियारका व्यापारीले लात मार्ने खालको मान्छे पऱ्यो। त्यसैले गर्दा ट्रम्पलाई चाहिँ नि यहाँ धेरै जसो चाहिँ तपाईँको जुन हतियारका व्यापारीहरूको तस्करहरूको हातमा भएका यी तथाकथित मिडियाहरू छन् नि, हो तिनीहरू सबको अहिले चाहिँ नि आमा मरेकी छन्। र अर्कोतिर यहाँका एम्बेसीका जो कर्मचारीहरू छन् नि, यी यहाँभित्र खेलेर चाइनाको विरुद्ध इन्डियाका विरुद्ध खेल्ने अथवा खेलेका छौँ भनेर बहानाबाजी गरेर आफू पैसा खाने हो, यस्तो खालको खेल चाहिँ अब ट्रम्पले चाहिँ बन्द गरेपछि यिनीहरूको यी लुटेराहरूको नानी पनि त मऱ्यो नि, उनीहरूको बजै पनि मऱ्यो। त्यसैले ट्रम्प जित्नुको मतलब हो कुनै पनि माफियाको चाहिँ नि, कुनै पनि दलालको, कुनै पनि सट्टा बजारमा खेल्ने बिचौलियाहरू चाहिँ को सबको हजुरआमा मरेकी छन्, सबको अहिले रडाको मचिएको छ, सब पागल भएका छन्, सब बगलाएका छन् र मिडियालाई दुरुपयोग गरिरहेका छन्। यथार्थ यति हो।
कैदीजी ठ्याक्कै यो यथार्थमा भारत अब कहाँ उभिन्छ?
भारत भनेको चाहिँ तपाईँको हो
यता ब्रिक्समा पनि कुद्दैछन् मोदी। अब त्यो हेर्ने हो भने एउटा खालको ध्रुवमा भारत र अमेरिकाको पनि यो नयाँ नेतृत्व आइसकेपछि पनि सम्बन्ध राम्रै होला भन्ने देखिन्छ रुससँगको सम्बन्ध हेर्दा।
छैन
अब होइन, भारत र अमेरिकासँग मात्रै हेर्दाखेरि त पानी बाराबार होला कि जस्तो पनि देखिन्छ। क्यानाडाले त शत्रु राष्ट्र घोषणा गरिसक्यो।
हो, त्यो यथार्थ।
अब के होला यो भारत, यो नयाँ नेतृत्वलाई चाहिँ अमेरिकाको नयाँ नेतृत्व भारतलाई कतिको भारी पर्ने देख्नुहुन्छ?
यो चाहिँ नि अब यिनीहरूले चाहिँ नि अब जसले भारतलाई विखण्डन गर्न खोजेको थियो उही कमला हेरिसलाई समर्थन गरेको थियो मोदी एन्ड कम्पनीले, होइन? यो कुरा चाहिँ बाइडेन के अरे ट्रम्पलाई थाहा छ। र हिजोको चाहिँ नि सबभन्दा सिन्सियर नेता मेरो साथी भन्ने कुरा ती हिजोका 4 वर्ष अगाडिको कुरा हो। अहिले साथी फाथी केही होइन। अहिले चाहिँ नि इन्डियासँग चाहिँ
त्यसको मतलब उसले अब कस्तो खालको पोलिसी अपनाउँछ भारतले र सम्बन्ध विस्तार गर्न चाहन्छ, त्यसमा भर पर्ने।
विश्वमा शान्ति कायम गरेपछि हतियारका तस्करहरूको त हजुरआमा मरी भने नि मैले, यो पनि त्यस्तै तस्करहरूको एजेन्ट हो मोदी, यसको पनि हजुरआमा मरिसक्यो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। दर्शकवृन्द, विभिन्न अन्तर्राष्ट्रिय मामलाहरूमा पनि कलम चलाउनुभएका अग्रज पत्रकार कैदी प्रेम कैदीसँग हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा बदलिदो आजको विश्व परिस्थिति र महाशक्ति राष्ट्र अमेरिकाको नयाँ नेतृत्व पछिको तरङ्ग कस्तो होला, त्यसका असर र प्रभाव कस्ता होलान् भन्ने कुरामै आजको बहसलाई हामीले केन्द्रित गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू राख्न नभुल्नुहोला। र कैदीजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के छ भन्दाखेरि यहाँ चाहिँ नि मान्छेहरू कस्तो छन् भन्दाखेरि पुटिनबारे पनि भ्रम फैलाउने, सी जिनपिङबारे भ्रम फैलाउने। अब तपाईँको चाहिँ नि यो कुनै पनि राम्रो काम गर्न खोजेका जुन नेताले हुन्छ नि त्यसको बारेमा उल्टापाल्टा कुरा गर्ने एउटा त्यस्तो षड्यन्त्रकारी गिरोहहरू यहाँ छन्। तिनीहरूले अनेक थरी फोहोरी न्यारेटिभहरू अगाडि ल्याएका छन्।
हाम्रो त समग्र इतिहासमाथि नै धेरै प्रकारका कुकर्मी न्यारेटिभ्सहरू अगाडि ल्याइएका छन्। त्यसैले गर्दा हामीले होसियार हुनुपर्छ। म नेपाली र खास गरी चाहिँ यो भृकुटी लगायतका टेलिभिजनका साथीहरूलाई म के भन्छु भने, तपाईँहरूले एउटा कुरा चिन्नुहोस्, यो पुराना यी साम्राज्यवादी जुन भाष्यहरू छन् नि तिनीहरूलाई धराशायी पार्नुहोस् र संसार कहाँ पुगिराखेको छ चिन्नुहोस्, संसार कसरी गइराखेको छ, अमेरिकी जनता के चाहन्छन्, त्यसरी त्यसको असर विश्वव्यापी रूपमा जान्छ। अब अमेरिकी जनता शान्ति चाहन्छ, अमेरिकी जनता आफ्नो प्रगति चाहन्छन्, अमेरिकी जनता जुन प्रकारले आर्थिक रूपमा चाहिँ नि धराशायी हुन लागेको राष्ट्र अमेरिकालाई पुनः एउटा सुसम्पन्न राष्ट्र बनोस् भन्ने चाहन्छ र त्यसको प्रतिनिधित्व ट्रम्पले गर्नुभएको छ। त्यसैले गर्दाखेरि अमेरिका लगायत विश्वव्यापी रूपमा जनतालाई मारेर खाने बिचौलियाहरूको निध हराम भएको छ। यो कुरामा हामी सचेत हुनुपर्छ र नेपाली मिडियाले पनि अमेरिका टाढाको देश हो, यहाँ जे पनि भने हुन्छ भन्ने कुरा अब छोड्नुपर्छ। अब सत्य के हो त्यसको पक्षमा हामीले बोल्नुपर्छ।
हवस् कैदीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।